नेकपाका मुख्यालयमध्येको धुम्बाराहीमा नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीलाई अरिङ्गालले झैँ प्रतिकार गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले पार्टी एकतालाई कमजोर पार्न देशी विदेशी प्रतिक्रियावादी लागि परेको तर आफ्ना कार्यकर्ताले एउटा अरिङ्गालबाट समेत केही पनि सिक्न नसकेको भन्दै कार्यकर्तामाथि निर्देशन र असन्तुष्टि एकसाथ राख्नुभएको थियो। प्रधानमन्त्री ओलीको अरिङ्गाल अभिव्यक्तिपछि सामाजिक सञ्जाल नै अरिङ्गालमय भएको छ। असुरक्षा र अशान्तिका विरुद्ध नागरिकहरू नै सरकार विरुद्धमा सडकमा आएका बेला प्रधानमन्त्रीको अभिव्यक्ति गैरजिम्मेवार भन्दै उनीहरूले सडकमै आक्रोश पोखिरहेका छन्। 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले यति बलियो सरकारले किन राम्रो काम गर्न सकेन भनेर आत्ममूल्याङ्कन गर्नुपर्नेमा प्रतिवाद गर्दै हिँड्दा स्वयं उहाँकै पार्टीका कार्यकर्तालाई समेत मन परेको छैन। धेरै कार्यकर्ता सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्, तर उनीहरू सार्वजनिक कार्यक्रममा भने बचाउ नै गरिरहेका छन्।
हाम्रो छ र कम्तीमा हाम्रो पार्टी चाहिँ अब अलि अफेन्सिभ भएर जानुपर्छ अथवा आक्रामक भएर जानुपर्छ। त्यो योजनामा, नीतिमा, कार्यक्रममा र जनताका बिचमा पनि सरकारले गरेका काम कारबाहीहरूलाई पुर्याउने कुरोमा यहाँ पुगेन भनेर कार्यकर्तालाई भनेको कुरो हो। त्यसलाई अब उहाँको एउटा शब्दलाई मात्र लिएर तपाईँले जानुभयो भने त्यो जता अर्थ लगाए पनि लाग्छ।
वाककलामा निपुण मानिने प्रधानमन्त्री ओलीले बारम्बार फरक मत राख्नेहरूप्रति आक्रामक शैलीमा आउनुभएको छ। प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्रीको गैरजिम्मेवार अभिव्यक्ति टिप्पणी गर्न समेत लायक नभएको बताएका छन्।
जनताका जायज आवाजलाई अब चाहिँ निषेध गर्नुपर्छ भन्नुले चाहिँ के सङ्केत गर्दछ भनेदेखि त्यसले झन् देशमा अन्यल, अराजकता र कतिपय कार्यकर्ता पङ्क्तिलाई नै अब नेताले चाहिँ यस्तो चाहिँ निर्देशन दिए, अब हामी चाहिँ त्यही रूपमा चाहिँ उत्रिनुपर्छ भन्ने पनि सन्देश जान सक्छ, जसको परिणाम चाहिँ अत्यन्त नराम्रो हुन्छ।
प्रेसमाथि नियन्त्रणकारी घटना हुन् वा नागरिक सवालमा दिइएका प्रधानमन्त्रीका अभिव्यक्ति तिनले प्रधानमन्त्रीको अभिमानलाई प्रस्तुत गरिरहेका छन्। प्रेसमाथिको अङ्कुश, सुनकाण्डमा देखिएको प्रचार केन्द्रित शैली, फेक इन्काउन्टर, डाक्टरमाथि अपहरण शैली, निर्मला हत्याकाण्डका आरोपीहरूलाई समात्न नसक्नु जस्ता कार्यहरूले प्रधानमन्त्रीको कार्यकालमा प्रश्नमाथि प्रश्न थपिरहेका छन्।
फेक काउन्टरको कुरा पनि त्यत्तिकै हरायो। त्यसपछि गएर बच्चा अपहरित भएर मारिएको घटनाहरू पनि त्यसै सेलाउने भयो। महँगी यत्रो भयानक बढेको छ, त्यो पनि त्यो विषयमा पनि मान्छेको ध्यान आकर्षण भएन। सिन्डिकेट कहाँ खस्यो त्यो पनि थाहा भएन, सुन कहाँ पुग्यो त्यो पनि पत्तो भएन, अनि त्यो ठेकदार काम नगर्ने ठेकदारहरूमाथिको कारवाही कहाँ पुग्यो त्यो पनि भएन। भन्दाखेरि उहाँले सबै हिसाबले ध्यान चाहिँ अन्त मोड्ने कोसिस गर्नुभएको छ, त्यो कुरा हुनसक्छ। किनभने
प्रधानमन्त्रीको आक्रोशपूर्ण अभिव्यक्तिको राजनीतिक वृत्तमा निकै आलोचना भइरहेको छ। किन बारम्बार प्रधानमन्त्री ओली आफ्नो अभिव्यक्तिको कारण विवादमा आइरहनु भएको छ? यसबारे स्वयं प्रधानमन्त्री, उहाँको पार्टी नेकपा र सल्लाहकारले घोत्लिने बेला आएको छ। क्यामेरामा निशान तामाङका साथ प्रकाश शर्मा, काठमाडौँ।